नबिर्सिकन इन्द्रियहरूबाट भगवानको सेवा कसरी गर्ने? इन्द्रियहरूबाट भगवानको सेवा कसरी गर्ने? हामीले हाम्रा इन्द्रियहरू जे चिजका लागि प्राप्त भएका छन्, जुन उद्देश्यका निम्ति प्राप्त भएका छन्, त्यो उद्देश्य हामीले बिर्सेका हौँ, अरू केही भएको होइन। हामी यो संसारको जुन यो प्रपञ्च छ, यो प्रपञ्चमा यति भौतार्यौँ, यति भौतारिएका छौँ, यति तडपिएका छौँ, यति कुदेका छौँ, यति दौडेका छौँ, मात्र मृग तृष्णाको लागि। उपलब्धि हुनेवाला केही पनि होइन। न शान्ति हुन्छ, न सुख हुन्छ, न समृद्धि छ, न ऐश्वर्य छ। संसारमा निरन्तर कुदिरहेका छन् सुख प्राप्तिको लागि। कसले सुख पाएको छ? कोही आर्थिक रूपमा कमजोर छन्, कोही आर्थिक रूपमा सम्पन्न छन्, मानसिक रूपमा कमजोर छन्, कहीँ शान्ति छैन। किन शान्ति नहुनुको मुख्य कारण भनेको हामीले भगवत भक्तिमय जीवनै बनाएनौँ। भगवत भक्तिमय जीवन भनेको हामीले हाम्रा इन्द्रियहरूलाई उनीहरूले चाहेको वस्तु मात्रै दिइरह्यौँ, तर जति दिए पनि ती इन्द्रियहरू कहिले तृप्त हुँदैनन्। आज करोडौँ वर्ष अगाडिदेखि हामीले इन्द्रियहरूले भनेको मानेर दिएका दिएछौँ। यो जिब्रोले मिठो खान खोजेर यो जिब्रो, यो रस जुन यसले रसको सेवन गर्छ, रूप रस गन्ध स्पर्श यी पञ्च तन्मात्राहरूमध्ये रस तन्मात्राको कारक छ हाम्रो जिब्रो। यो जिब्रोले मागेको मिठो दिनको लागि हामीले यो जन्ममा मनुष्य जुनी पायौँ, योभन्दा अगाडि के के जुनी पायौँ, के के जुनी पायौँ,
त्यो भएपछि चाहिँ अब तपाईँहरूलाई पनि बोलाएर होइन,
ती जुनीहरूलाई हामीले सम्झिन पनि सक्दैनौँ र सम्झिहाल्यौँ, कसैले सम्झाइहाल्यो भने पनि हामी त्यसलाई खासै वास्ता गर्दैनौँ। यो चेतना नै त्यस्तै छ, यो मन नै त्यस्तै छ, यो आत्मा नै त्यस्तै छ। हे राजा परीक्षित, वाणी गुणानुकथने, हामीले हाम्रो वाणीबाट हरि भगवानको, भगवान कृष्णको कीर्तन गर्नुपर्दछ। वाणी गुणानुकथने, हामीले हाम्रो वचनबाट, हाम्रो बोलीबाट, हाम्रो बोली प्राप्त गर्नुको मुख्य उद्देश्य भनेको भगवानको कीर्तन नै हो। र कानको उद्देश्य
धेरै भएको छैन मेरो त,
ठिक छ, सङ्गीत आवश्यक छ, कहिलेकाहीँ सुन्नुहोस्,
गर्दा गरे त धेरै भएको छैन,
तर यसको मुख्य उद्देश्य भनेको श्रवणम कथायाम,
1-1.5 वर्ष भयो, धेरै भएको छैन। त्यस्तै हिँडेकै छैन क्या।
भगवानको कथा श्रवण गर्नु नै कानको मुख्य उद्देश्य हो।
कलाकारहरूलाई चाहिँ
यस कानबाट, यस कर्ण छिद्रबाट जति धेरै सकिन्छ भगवानका पवित्र चरित्रहरूको श्रवण गर्ने।
उनीहरूले नै दोहोऱ्याएर लिएर आउँदै गएको
हस्तौ च कर्म सुमनः,
तपाईँहरू हुनुभयो होइन।
हातबाट जति पनि कर्महरू गरिन्छ त्यो कर्म सबै भगवानका लागि हुनुपर्छ। हातबाट गरिने कर्महरू सबै भगवानका निम्ति हुनुपर्छ। त्यो कसरी सम्भव छ? कलियुगमा त्यो सम्भव छ।
तपाईँहरूकोदेखि लिएर दिल्लीसम्मको हामीले
सत्य, त्रेता, द्वापर युगमा मनले गरेका पापहरूको पनि सजाय भोग्नु पर्थ्यो, दण्ड भोग्नु पर्थ्यो। शरीरले गरेका त भोग्नु पर्थ्यो, मनले यदि कसैले पाप चितायो भने त्यो पापको पनि दण्ड सत्य, त्रेता, द्वापर युगमा भोग्नु पर्थ्यो। तर कलियुगमा छुट छ। कलियुगमा शरीरले गरेको कर्मको फल भोग्नुपर्छ, तर मनले गरेको मानसिक पापको फल भोग्नु पर्दैन। यो भगवानले छुट गरिदिनु भएको छ, किनकि भगवानलाई थाहा छ कलियुगका मान्छेहरू मनले धेरै पाप गर्छन् भन्ने कुरो थाहा छ, कतिको हिसाब राखेर सक्नु, त्यो चाहिँ छुट भयो। तर कलियुगमा मनले गरेको पाप छुट्छ, तर मनले गरेको धर्मको फल प्राप्त हुन्छ फेरि। यो एउटा ठुलो अवसर हो। मानसिक रूपमा हामीले गरेको धर्मको फल कलियुगमा प्राप्त हुन्छ। मानसिक रूपमा गरेको भगवानको सेवा कलियुगमा त्यसको फल प्राप्त हुन्छ। यहाँ बसेर भगवान पशुपतिनाथलाई मनले सम्झेर, पशुपतिनाथका दिव्य पाँच वक्त्रहरू, पाँच शिरहरूलाई सम्झेर प्रत्येक शिरलाई ओम अघोरेभ्यो नमः, ओम तत्पुरुषाय नमः, ओम वामदेवाय नमः, ओम सद्योजाताय नमः, ओम ईशानाय नमः भनेर दर्शन गरियो भने पशुपतिनाथको मन्दिरमा गएर ढोकामा, चारैवटा ढोकामा उभिएर दर्शन गरे जतिकै फल प्राप्त हुन्छ। तर मनले गरेको पाप कलियुगमा मानसिक पाप लाग्दैन। भगवान शङ्कराचार्यले त, जगतगुरु शङ्कराचार्यले भगवान शिवजीलाई आफ्नै शरीरभित्र राखेर प्रत्येक दिन पूजा गर्नुहुन्थ्यो।
भर्खर
तपाईहरूलाई यो श्लोक त कतिजनालाई याद पनि होला।
जम्मा भइसकेको छ।
आत्मा त्वं गिरिजामतिं सहचरा प्राणः शरीरं गृहं
भर्खर हो, त्यस्तो मैले टाइमै मैले धेरैतिर टाइम दिइरहेको हुन्छु।
पूजां ते विषयोपभोगरचना निद्रा समाधि स्थिति संसार पदयो प्रदक्षिण विधिः स्तोत्राणि सर्वा गिरौ यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्।
हात चाहिँ धेरै
आत्मा भगवान शिवजी स्वयं हुनुहुन्छ। जुन मेरो यो मति छ, मेरो बुद्धि छ, त्यो बुद्धि चाहिँ भगवती पार्वती हुन्। आत्मा त्वं गिरिजा मतिम सहचरा मम प्राणाः।
लाली गुराँस बिन्दास।
मेरा जुन यो पञ्च प्राणहरू छन्, यी पञ्च प्राणहरू चाहिँ शिवजीका नन्दी, भृङ्गी, श्रृङ्गी आदि सहचरहरू हुन्।
धेरै अगाडिदेखिको हो लाली गुराँस।
अब सम्पूर्ण शिव परिवार मेरो शरीरभित्र भयो। अब सेवा गर्नु पर्यो। सेवा के कसरी गर्ने? आत्मा त्वं गिरिजामतिं सहचरा प्राणं शरीरं गृहं पूजां ते विषयोपभोग रचनाः। मैले मेरा इन्द्रियहरूबाट जति पनि विषयको उपभोग गर्छु, अर्थात् मैले नाकबाट कुनै मिठो सुगन्ध लिन्छु, त्यो चाहिँ भगवान शिवजीलाई सुगन्ध चढाएको भयो। त्र्यम्बकं जजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम भूर्भुवः स्वः श्री साम्ब सदाशिवाय नमः। सुगन्धि द्रव्यं समर्पयामि। नाकबाट सुगन्ध लिनुभयो, आत्मा भगवान शिवजी हुनुहुन्छ, मती पार्वती हुनुहुन्छ, भित्र बस्नु भएको छ, त्यो सुगन्ध भगवान साम्ब सदाशिवलाई अर्पण भयो। भोजन गर्नुभयो, त्यो पनि भगवानलाई अर्पण भयो। अर्थात् भन्न खोजेको मतलब शरीरबाट गरिने प्रत्येक कर्महरू मानसिक रूपमा तपाईँले सोच्नुभयो भने त्यो पनि भगवानको सेवा हो। कलियुगमा यो छुट्छ, यो सत्य त्रेता द्वापरमा यो छैन। त्यसैले हे परीक्षित, भक्तिभन्दा श्रेष्ठ अन्य केही पनि छैन कलियुगी मनुष्यहरूको लागि। उनीहरूले निरन्तर जसरी जानेर अन्जानमा या गुरुहरूले भनेको मानेर या आफै जानेर जसरी भए पनि भगवानलाई बिर्सिनु हुँदैन, परमपिता परमेश्वरलाई बिर्सिनु हुँदैन, उहाँको भक्तिलाई बिर्सिनु हुँदैन। आफ्ना नित्य कर्महरू गरेर पनि भगवानको भक्ति निरन्तर गरिरहनुपर्छ। त्यसले के फाइदा हुन्छ भन्दा
मैले इन्भाइट गरेको थिएँ लिएर आउनु अघि।
कहिले मरिने हो, मरिने त टुङ्गो छैन, तर मर्नुभन्दा अगाडि थोरै भए पनि भगवत कृपा प्राप्ति हुन्छ। एतवान सांख्ययोगाभयां स्वधर्म परनिष्ठयाः जन्मलाभ परं पुंसां अन्ते नारायण स्मृतिः।
एउटा त यहीँ।
यदि हामीले यसरी निरन्तर भगवानको सेवा गर्यौँ भने अन्त्य अन्त समयमा नारायण स्मृति, नारायणको स्मरण गर्न सकिन्छ। यदि मर्ने बेलामा नारायणको स्मरण गर्न सकियो भने त्योभन्दा ठुलो संसारमा अरू केही पनि हुँदैन। त्यसैले भक्ति सबैभन्दा ज्येष्ठ हो, श्रेष्ठ हो भनेर भन्नुभयो। राजा परीक्षितले हे प्रभु, हे परमपिता परमेश्वर, मैले यो भक्ति सबैभन्दा श्रेष्ठ हो भन्ने कुरा बुझेँ। तपाईँ धेरै ज्ञानी हुनुहुन्छ, धेरै विद्वान हुनुहुन्छ, मलाई यो सृष्टिको बारेमा पनि बुझ्न मन लागेको छ। मलाई यो परमपिता परमेश्वरको बारेमा त विशेष गरेर बुझ्न मन लागेको छ। ब्रह्माजी पनि ध्यान गरेर बस्नुहुन्छ, विष्णु पनि ध्यान गरेर बस्नुहुन्छ, शिवजी पनि हजारौँ वर्ष समाधि लगाएर ध्यान गरेर बस्नुहुन्छ। ब्रह्माजी जसले सृष्टि गर्नुभयो, ब्रह्माजी जसले पुरा सारा संसार चराचर जगत सृष्टि गर्नुभयो, हामी मनुष्य सृष्टि गर्नुभयो, हामी ब्रह्माजी भन्दा ज्येष्ठ श्रेष्ठ कोही छैन भन्छौँ, ती ब्रह्माजी कसको ध्यान गरेर बस्नुहुन्छ? हामी ओम विष्णवे नमः भन्छौँ, नमो नारायणाय भन्छौँ। ती विष्णु भगवान पनि विभिन्न स्थानमा तपस्या गर्दै हिँड्नुहुन्छ। हाम्रो कालीगण्डकीको मुहानमा भगवान विष्णुले तपस्या गर्नुभएको थियो। तपस्या गर्दाखेरि उहाँका गालाबाट पसिना खसे, त्यस पछाडि त्यहाँबाट कालीगण्डकी नदी गङ्गा प्रवाहित भई। भगवान विष्णु पनि तपस्या गर्नुहुन्छ, भगवान महेश्वर पनि हजारौँ वर्षसम्म समाधि लगाएर ध्यान गरेर बस्नुहुन्छ। कसको ध्यान गर्नुहुन्छ? त्यो सबैभन्दा श्रेष्ठ, सबैभन्दा ज्येष्ठ अरू कोही छ कि? यो बुझ्न मन छ र यो सृष्टि कसरी भएको त्यो मलाई बुझ्न मन छ भनेर शुकदेवजीलाई राजा परीक्षितले प्रश्न गर्नुभयो। शुकदेवजी सबैभन्दा सर्वप्रथम ध्यान गर्नुहुन्छ, मङ्गलाचरण गर्नुहुन्छ। चारवटा श्लोकमा शुकदेवजीको मङ्गलाचरण म पनि गाउँछु, तपाईँहरू ध्यान दिएर श्रवण गर्नुहोस्। यी महत्त्वपूर्ण स्तुतिहरू हुन्। कर्ण छिद्रबाट हृदयमा प्रवेश गरे भने हृदयलाई नै तरङ्गित गराइदिन्छन्। भन्नुहोस् त, शुकदेवजी आत्मकाम आत्माराम, उहाँलाई संसारको कुनै माया मोह केही पनि थिएन। व्यासजीका एउटा शिष्यले जङ्गलमा एउटा श्लोक गुनगुनाउँदाखेरि समाधिमा बसेका शुकदेवजीको अन्तरात्मामा भुइँचालो गयो। भगवानको दिव्य स्वरूप सुनेर उहाँ जुरुक्क उठेर भागवत श्रवण गर्नको लागि या भागवत सिक्नको लागि वेदव्यासजी भए ठाउँमा आउनुभयो।